प्रारम्भिक बाल विकास केन्द्रका कार्यरत सहयोगी कार्यकर्ता भन्ने शब्द हटाई शिक्षक नै त्यो चाहिँ राख्नुपर्छ। यो शिक्षक चाहिँ 17 थरिका शिक्षक होइन कि शिक्षक भनेको त एउटै शिक्षक, शिक्षक भनेको त शिक्षकै भयो नि त। निजी लगानीका विद्यालयहरू सञ्चालन सम्बन्धी व्यवस्था संविधानको धारा 31 को शिक्षा सम्बन्धी मौलिक हक विपरीत छ। कुनै देशले आफ्नो चाहिँ मातृभाषालाई निजी स्कुलहरू कम्पनीमा, गुठीमा जस्तोमा किन दर्ता गर्न चाहिँ सरकारले दिन्छ? नागरिक चाहिँ अरूको देशलाई त तयार बनाइनेका चाहिँ तिमी त योग्य छौ भनेर पठाइदिन लागेकोलाई यो गुठीदेखि लिएर माथि चाहिँ नि यो कम्पनीमा दर्ता गरेका बडा क्षेत्रबाट भएको कुरा त तपाईँले अनुभव गर्नुभएको छ होला नि। दफा 22 को के अरे 22 को शिक्षा कार्यालय यो संविधानको राज्य संरचना विपरीत छ। यो शिक्षा कार्यालय भन्ने कुरा तपाईँको के अरे कल्पनै गरेको छैन। अब फेरि समन्वय इकाइ भनेर फेरि अधिकार दिँदै के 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 तजबिजी अधिकारबाट चाहिँ नि यो चाहिँ नि मान्छेलाई चाहिँ नि भ्रमित गर्ने कुरा जो संविधान सम्मत शिक्षा ऐन भन्नुपर्छ त्यो कुरामा चाहिँ नि हामीले अलिकति ध्यान दिएर गरौँ र यो तजबिजी अधिकारलाई चाहिँ नि एकदमै कम गरौँ भन्ने कुरा। यो तजबिजी अधिकारबाट धेरै मान्छेलाई चाहिँ नि अब दुःख दिने काम भएको छ। सङ्घीय तहले चलाउने नमुना प्राविधिक र विशेष विद्यालय छुट्टै लगानी किन र त्यहाँ पढ्ने मूलधारमा नआउने बालबालिकाको सुनिश्चित कसरी गर्ने भन्ने कुरा पनि थोरै गर्नुपर्छ। र एउटा विशेष प्रकारको चाहिँ छुट्टै स्कुल चाहिँ नि लाई यो के अरे स्थानीय तह कुनैले पनि नचिनेर विशेष प्रकारको विद्यालय हुनेछ भन्ने पनि प्रावधान राखिएको छ। त्यो चाहिँ नि छुट्टै राख्नुपर्नेको कारण किन? शिक्षा सेवा आयोगमा संवैधानिक आयोग बनाउनु पर्ने, त्यो चाहिँ नि बनाउनु पर्ने, संवैधानिक आयोग बनाउनु पर्ने, शिक्षण काउन्सिल, शिक्षक कर्मचारी रजिस्ट्रेसन, तालिम, पेसागत विकासमा काम गर्न एक शिक्षण काउन्सिल रहने व्यवस्था हामीले गर्नुपर्छ चाहन्छु। र अर्को संविधान बमोजिम ऐन, नियम र कानुन बन्नुपर्दछ र धेरै निकाय र कानुन धेरै बनाउने र अधिकार धेरै दिने र चलखेल गर्ने कुरालाई चाहिँ नि अलिकति ध्यान दिनका लागि मैले अनुरोध गर्न चाहन्छु। केन्द्र, प्रदेश र के अरे स्थानीय तहमा भएका हाम्रो संवैधानिक प्रबन्ध अनुरूप यसलाई चाहिँ नि यो कमजोर बनाउने गरी होइन कि यसलाई थप व्यवस्थित र प्रभावकारी कार्यान्वयन गर्ने गरी र हामी केन्द्रले चाहिँ अनुगमन र नियमन गर्ने कुरा कानुनमा चाहिँ अलिक बढी ध्यान दिएर आउनका लागि म अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ विधेयक छलफल गर्ने तरिका पनि, मोडल पनि हाम्रो यो प्रचलन पहिला जे भएको छ त्योभन्दा पनि यसलाई चाहिँ नि हाम्रो मूल कानुन के कारणले ल्याउनु पर्यो, यो अहिले भएको विद्यमान कानुन यो छ, त्यसपछि अहिले सरकारले यो कानुन चाहिँ यो कारणले ल्यायो र हामी संशोधन गर्नुपर्ने कुरा यी चिज कम छन् भनेर एउटै चाहिँ फर्मेटमा छलफल गर्ने र हाम्रो चाहिँ सचिवालयले नै त्यसलाई धेरै वर्कआउट गरेर त्यसपछि यो बुँदालाई यसले सम्बोधन गर्छ, यो हो भनेर त्यसलाई चाहिँ एउटै फर्मेटमा ढालेर त्यसपछि चाहिँ मोडलमा गयो भने अब छिटो र छलफल गर्ने तरिका पनि राम्रो हुन्छ। अब हामीले लेख्ने फेरि आएर भन्ने त्यसपछि यो चाहिँ गोल मोडल हुने, यो चाहिँ केही पनि नहुने खालको हुने हुनाले यो तरिकालाई पनि थोरै मिलाउनका लागि मैले आग्रह गर्न चाहन्छु। मैले मेरो धेरै लामो गर्दा पनि गर्दिनँ, मैले मेरो लामो बोल्ने चलन पनि छैन। त्यसो भएको हुनाले तर मैले चाहिँ यो सबै लिपिबद्ध गरेर यहाँ पेस गरेको हुनाले यस विषयलाई चाहिँ राम्रोसँग अध्ययन गरेर समेटिदिनु हुनका लागि पनि मैले विशेष आग्रह गर्न चाहन्छु। र मैले छोटोमा यसलाई सार संक्षेपमा कसरी गर्ने होला भनेर हेर्दा हेर्दै यस्तो एउटा बनाएको छु। त्यसो भएको हुनाले दफा 4(8 मा के अरे ले निजी लगानीका विद्यालयहरू सञ्चालन सम्बन्धी व्यवस्था संविधानको धारा 31 को शिक्षा सम्बन्धी मौलिक हक विपरीत छ। संविधानमा आधारभूत तहसम्मको शिक्षा निःशुल्क र अनिवार्य र भन्ने छ होइन, माध्यमिक शिक्षासम्मको के अरे निःशुल्क भनेको छ, तर यहाँ केही केही कुराहरू मिलेको छैन र विभिन्न खालका कुराहरू इस्यु उठेको छ। र अर्को चाहिँ विद्यालय चाहिँ विभिन्न खालको जस्तै निजी स्कुलहरू कम्पनीमा, गुठीमा जस्तोमा किन दर्ता गर्न चाहिँ सरकारले दिन्छ? एउटा हाम्रो त सबै एउटै मोडलको हुनु पर्यो नि त। अब कम्पनीमा लिएर गएर तपाईँ विद्यालयहरू दर्ता गराउनुहुन्छ, तपाईँको निजी स्कुलहरू कम्पनीमा दर्ता भएको छ, कोही गुठीमा, विभिन्न खालको चाहिने भन्दा पनि एकरूपता चाहिँ नि हुनु पर्यो भन्ने कुरा एउटा मैले यो विषय राख्न चाहन्छु। दफा 8 को शिक्षा के अरे शिक्षण के अरे यो शिक्षण भाषा, गणित, विज्ञान र कम्प्युटर विषय र अङ्ग्रेजी यो व्यवस्था गर्ने भनेको छ। यो अङ्ग्रेजी भन्ने कुरा भन्दा पनि हामी नेपाली भाषालाई चाहिँ पुरै त्यो चाहिँ नि के अरे नेपाली भाषा त पुरै त्यो के अरे अवस्था चाहिँ नि भएको छ। कुनै देशले आफ्नो चाहिँ नि मातृभाषालाई कमजोर बनाउने र अरू भाषालाई चाहिँ नि प्रमुख बनाउने कुरा कहीँ के अरे ग्राह्य हुन्छ र कसैले गर्छ? पहिलो त आफ्नो नेपाली भाषालाई नै पहिला समृद्ध बनाउने, व्यवस्थित बनाउने र यसलाई चाहिँ व्यवस्थित बनेपछि न तपाईँको चाहिँ हाम्रो जनशक्ति चाहिँ आफ्नो देशलाई चाहिने नागरिक हुन्छ र यो चाहिँ अङ्ग्रेजी विभिन्न।
खालको भनेको त के हो भने यो चाहिँ नागरिक चाहिँ अरूको देशलाई त तयार बनाइनेका चाहिँ तिमी त योग्य छौ भनेर पठाइदिन लागेकोलाई यो गुठीदेखि लिएर माथि चाहिँ नि यो कम्पनीमा दर्ता गरेका बडा क्षेत्रबाट भएको कुरा त तपाईँले अनुभव गर्नुभएको छ होला नि। त्यसो भएको हुनाले हाम्रा चाहिँ सबै बुवा आमाहरूले आफ्ना चाहिँ जग्गा चाहिँ धनी प्रमाण पूर्जा सबै राखेर धितो राखेर बच्चा चाहिँ दिनदिनै माथि उतातिर पठाउने खालको चाहिँ बनाउँदैन। र त्यसो भएको हुनाले यो विषयलाई थोरै अलिकति सिरियसली यो कहाँ कमी भएको अब के गर्दाखेरिमा बेटर हुन्छ भन्ने कुराको अलिकति सिरियसली हाम्रो दफावार छलफल हुँदा हाम्रो चाहिँ नि मान्य सभापतिज्यूले यसमा ध्यान दिएर मन्त्रीज्यूले पनि अवश्य पनि यो बुझ्नुभएको छ, गर्नुहुन्छ भन्ने कुरा मैले राख्न चाहन्छु। दफा 15 को 2 मा निजी लगानी विद्यालय स्थानीय तहकोले तोकेको शुल्क लिन पाउने व्यवस्था संविधान विपरीत हुन्छ। त्यसो भएको हुनाले अब यो विषयलाई पनि अलिकति ध्यान दिनका लागि मैले अनुरोध गर्न चाहन्छु। दफा 20(3 को प्रारम्भिक बाल विकास केन्द्रका कार्यरत सहयोगी कार्यकर्ता भन्ने शब्द हटाई शिक्षक नै त्यो चाहिँ राख्नुपर्छ। यो शिक्षक चाहिँ 17 थरीका शिक्षक होइन कि शिक्षक भनेपछि त एउटै शिक्षक, शिक्षक भनेपछि त शिक्षकै भयो नि त। त्यहाँ काम गर्ने सबै तपाईँको टोटललाई चाहिँ नि त्यो एउटा शिक्षक भनेर एउटा परिभाषित गर्ने गरी व्यवस्था गरौँ कि हामीले ढोकाबाट पस्दै तपाईँको चाहिँ नि 3 थरीका 4 थरीका 10 थरीका भन्ने चिजलाई चाहिँ नि अन्त्य नै गर्नुपर्छ। यो कानुनमै प्रबन्ध गर्नुपर्छ। यो कहाँनिर मिलेको छैन भन्ने कुरा मैले राख्न चाहन्छु। दफा 22 को के अरे 22 को शिक्षा कार्यालय यो संविधानको राज्य संरचना विपरीत छ। यो शिक्षा कार्यालय भन्ने कुरा तपाईँको के अरे कल्पनै गरेको छैन। अब फेरि समन्वय इकाइ भनेर फेरि अधिकार दिँदै के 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 तजबिजी अधिकारबाट चाहिँ नि यो चाहिँ नि मान्छेलाई चाहिँ नि भ्रमित गर्ने कुरा हामीले चाहिँ जे के अरे संविधानमा र अहिले चाहिँ संविधानको परिकल्पनामा जे भनेको छ सङ्घीयताले त्यो अनुरूप नै तपाईँको चाहिँ प्रबन्ध गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। दफा 28 को चाहिँ राष्ट्रिय परीक्षा बोर्डमा के अरे यो शिक्षक महासङ्घको या शिक्षक महासङ्घको र स्थानीय तहको पनि त्यहाँ के अरे कहीँ न कहीँ भूमिका राख्नको निमित्त राम्रो हुन्छ होला भन्ने लाग्दछ। किन त्यहाँ पनि के अरे काम हुने हुनाले किन कहीँ त्यो क्षेत्रमा काम गर्नेहरूको पनि त्यसमा हुँदा राम्रो हुन्छ होला भन्ने मेरो आफ्नो राय छ। त्यसपछि अब मैले धेरै लामो नगरिकन मैले यहाँ थोरै अलिक पछाडिपट्टि राख्ने कुराहरू पनि छ। अब यो छुटाउनै नहुने मूल विषयहरू मैले राख्न चाहन्छु। संविधान सम्मत शिक्षा ऐन बन्नुपर्छ, त्यो कुरामा चाहिँ नि हामीले अलिकति ध्यान दिएर गरौँ र यो तजबिजी अधिकारलाई चाहिँ नि एकदमै कम गरौँ भन्ने कुरा। यो तजबिजी अधिकारबाट धेरै मान्छेलाई चाहिँ नि अब दुःख दिने काम भएको छ। निःशुल्क शिक्षाको आधार शिक्षक महासङ्घमा भएका सहमतिहरू र यसै अक्षरशः पालना गर्ने कुरा, शिक्षाका पेसागत सुरक्षण, गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय लगानी र निजी स्रोत के अरे र स्थानीय स्रोत, शिक्षकको पेसागत मापदण्डलाई पनि अलिकति हामीले ध्यान दिएर काम गरौँ। नियुक्तिको छनौट, तलब, सेवा शर्त सुविधा र सामाजिक सुरक्षा र दरबन्दी मिलान सम्बन्धी कुरालाई पनि अलिक बेसी ध्यान दिएर यसलाई के गर्दाखेरि राम्रो हुन्छ। विधेयकमा भएको आवश्यकता चिजहरू हटाउने र यो हटाउने बहुविवाह, यौनजन्य दुर्व्यवहार जस्ता कुराहरूलाई चाहिँ नि अलिकति यो के भाषाहरू चाहिँ अलिकति सबैले राख्ने र पाच्य हुने खालका भाषाहरू राख्ने र हामी छलफल गर्दा पनि हामी नकारात्मक ढङ्गले चाहिँ नि त्यो क्षेत्रलाई चाहिँ नि एउटा मारमर्दन हुने गरी त्यस्ता विषयहरू चाहिँ नि हामीले भाषा प्रयोग गर्दा शिक्षा क्षेत्रमा त मर्यादित र जिम्मेवार र सबैले पाच्य हुने ग्राह्य हुने खाले भाषाहरू नै प्रयोग गर्नु पर्यो नि, त्यो नभएको पनि हामीले पाइएको छ। सङ्घीय तहले चलाउने नमुना प्राविधिक र विशेष विद्यालय छुट्टै लगानी किन र त्यहाँ पढ्ने मूलधारमा नआउने बालबालिकाको सुनिश्चित कसरी गर्ने भन्ने कुरा पनि थोरै गर्नुपर्छ। र एउटा विशेष प्रकारको चाहिँ छुट्टै स्कुल चाहिँ नि लाई यो के अरे स्थानीय तह कुनैले पनि नचिनेर विशेष प्रकारको विद्यालय हुनेछ भन्ने पनि प्रावधान राखिएको छ। त्यो चाहिँ नि छुट्टै राख्नुपर्नेको कारण किन, के कारणले त्यो 3-4वटा विद्यालय, 4-5वटा विद्यालय छुट्टै किन राख्नु पर्यो भन्ने कुराको त हामीले त नि जान्नु पर्यो नि, थाहा पाउनु पर्यो नि। यो कुरा पनि गर्नलाई मैले अनुरोध गर्न चाहन्छु। परिच्छेद 14 को अर्थात् विविधमा हाल्नुपर्ने विद्यालय शिक्षाका सम्पूर्ण आर्थिक जिम्मेवार सङ्घीय सरकारले लिनुपर्ने तथा व्यवस्थापकीय जिम्मेवारी प्रदेश र तथा स्थानीय सरकारमा हुनुपर्ने भन्ने कुरा थप्नुपर्ने भन्ने छ। शिक्षा सेवा आयोगमा संवैधानिक आयोग बनाउनु पर्ने, त्यो चाहिँ नि बनाउनु पर्ने, संवैधानिक आयोग बनाउनु पर्ने। शिक्षण काउन्सिल, शिक्षक कर्मचारी रजिस्ट्रेसन, तालिम, पेसागत विकासमा काम गर्न एक शिक्षण काउन्सिल रहने व्यवस्था हामीले गर्नुपर्छ भन्ने यो थप गर्नुपर्ने भन्ने छ। र पद समायोजन यसअघि तत्कालीन शिक्षक छनौट समिति आयोगद्वारा सोझै प्रावि द्वितीय श्रेणीबाट सेवा प्रवेश गरेका र त्यही पदमा बढुवा समेत भएका शिक्षकहरूको हकमा उनीहरूको पद अनुसार माथिल्लो तहको समान स्तरको माथिल्लो तहको पदमा समायोजन हुन दफा 42 मा थप्नुपर्ने भन्ने छ। यो छ, यो मैले यति कुरा राख्न चाहन्छु। खास चाहिँ यो एउटा मैले छोटो मेरो आफ्नो चाहिँ धेरै लामो नगरिकन यो प्राविका के अरे खरदारले 10 ग्रेड खाने, प्राविका शिक्षकले 6 ग्रेड खाने, यो कुरा मिलेको छैन। यो चाहिँ यो कुरा पनि जे खरदारहरूले खान पाउनुहुन्छ त्यो प्राविको टिचरले पनि खान पाउनु पर्यो नि। नासुले 10 ग्रेड खाने, निमाविको शिक्षकले चाहिँ 8 ग्रेडको प्रबन्ध हुने, यो कुरा चाहिँ त्यो मिलेको छैन। त्यसो भएको हुनाले यसले पनि त्यो शिक्षकहरूलाई चाहिँ जुन खालको मिहिनेत गर्नुहुन्छ त्यसमा चाहिँ अलिकति के अरे अप्ठ्यारो परेको हो कि भन्ने कुरा उहाँहरूलाई भएको छ। त्यसो भएको हुनाले यो शिक्षक चाहिँ पेसागत शिक्षक महासङ्घहरू चाहिँ विभिन्न आन्दोलन गर्दाखेरिमा भएका समझदारीहरूलाई पनि हामीले चाहिँ कहाँबाट सम्झौता गर्न सकिन्छ। हामी ऐन आउने फेरि चाहिँ के अरे यहाँ टिचरहरू क्लासमा होइन कि विद्यालयमा होइन कि फेरि सडकमा आउने परिस्थिति अब हामीले गराउनु हुँदैन। बरु उहाँहरूलाई पनि राखेर यो कारणले यो हो भनेर अलिकति हुने गरी हामीले बनाउने गरी हामीले यो काममा लागौँ भन्ने कुरा मैले राख्न चाहन्छु। र प्रत्येक पालिकामा एउटा नमुना विद्यालय के अरे आवासीय विद्यालय र एउटा वडामा एउटा नमुना विद्यालय हुने गरी ऐनमै व्यवस्था गर्नुपर्छ। त्यो गऱ्यो भने हाम्रो बसाइसराई हुनेदेखि लिएर विभिन्न खालको कुरा चाहिँ अन्त्य हुन्छ। हाम्रो शिक्षाको कारणले र स्वास्थ्यको कारणले गर्दा हामी गाउँबाट चाहिँ बसाइसरेर बाध्य भएर ठुल्ठुला सहरमा जानुपर्ने परिस्थिति भएको, पालिकामा एउटा के अरे आवासीय विद्यालय र एउटा वडामा एउटा नमुना विद्यालय हुने बित्तिकै र त्यो हुने बित्तिकै र स्वास्थ्यमा हामीले राम्रो प्रबन्ध गर्ने बित्तिकै तपाईँको राम्रो हुन्छ। र अन्तिममा मेरो के छ भने नेपालमा दूतावास कूटनीति नियोगहरूले आफ्नो पाठ्यक्रम त पढाउनुहुन्छ, नेपालको विषयमा भ्रम गर्ने गरी पढाउन पाइँदैन। जस्तै लुम्बिनी बुद्धको के अरे लुम्बिनीको विषयमा फरक चिज चाहिँ नेपालको भूमिमा त्यो पढाउने कुरा चाहिँ उहाँहरूले कुन कुन चाहिँ पाठ्य पुस्तकहरू पाठ्यक्रमहरू चाहिँ नि उहाँहरूले के अरे पढाउनु भएको छ त भन्ने कुराको त हाम्रो नेपालको गभर्मेन्टलाई त थाहा पाउनु पऱ्यो नि। त्यो विषयको चाहिँ अनुगमन हुनुपर्छ। त्यो नभएको कुरा चाहिँ हामीले सूचनाबाट पाइएको छ, त्यो विषयलाई पनि मैले राख्न चाहन्छु। अरू मैले यो सबै लिपिबद्ध गरेर यहाँ तपाईँहरूको बिचमा राखेको हुनाले यो सबै पढ्नुपर्छ भन्ने मलाई लागेन, किन मैले यो समयको चाहिँ पाबन्दीलाई ख्याल गरेर अवश्य पनि मेरो चाहिँ संशोधनलाई मान्य मन्त्रीज्यूले, सभापतिज्यूले र दफावार छलफल हुँदा यसलाई चाहिँ अवश्य पनि सचिवज्यू सबै जिम्मेवार तहको चाहिँ हुनुभएको हुनाले अवश्य पनि सम्बोधन हुन्छ। आवश्यक पऱ्यो भने हामी छुट्टै पनि तपाईँलाई परेको सुझाव दिनलाई म जति बेला पनि तयार छु भन्ने कुरा राख्छु। धन्यवाद, नमस्कार।